देश कोरोना सङ्क्रमणका कारण आक्रान्त छ। चिताएको कुरा भाकल गर्नाले त्यो कुरा पुरा हुने पनि जनविश्वास रहँदै आएको छ।
यो चाहिँ करिब सन् 1600तिर चाहिँ यहाँको मणिमुकुन्द सेन प्रथमले सेन राज्यको चाहिँ खास किल्लाको रूपमा यसलाई चाहिँ लिइन्छ। यहाँको चाहिँ पूजा विधि अलिक फरक छ, फरक खालको छ। यहाँ राति 2 बजे उठेर नित्य पूजा, श्रृङ्गार पूजाहरू हुने गर्छन्।
दर्शकवृन्द नमस्कार, म सुशिल नेपाल। यति बेला म जिल्लाको ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय स्थल यो भैरवनाथ मन्दिरमा आएको छु। यो मन्दिरको एउटा आफ्नो छुट्टै इतिहास छ, छुट्टै जनविश्वास छ, छुट्टै गरिमा छ। त्यो विषयमा हामी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारीसँग नै कुराकानी गर्नेछौँ। र यति बेला देश कोरोना सङ्क्रमणका कारण आक्रान्त छ। यो अवस्थामा मन्दिर पनि सुनसान प्राय देखिन्छ। केही यस आसपासका केही दर्शनार्थीहरूको केही नगण्य सङ्ख्यामा, केही न्यून सङ्ख्यामा मात्र उपस्थिति मन्दिरमा हामी पायौँ। र यो मन्दिर आउँदै गर्दा यो जिल्ला सदरमुकाम तानसेनदेखि 9 किलोमिटर पश्चिममा भैरवनाथ मन्दिर अवस्थित छ। तानसेन तम्घास सडक खण्डको तल एउटा बजार छ, भैरवस्थान बजार। त्यो बजारदेखि माथि उकालो डाँडोमा रमणीय स्थानमा यो मन्दिर रहेको छ। यो मन्दिरको छुट्टै खालको गरिमा छ, छुट्टै खालको विशेषता छ। जस्तो कि यो मन्दिरमा एउटा ठुलो त्रिशूल रहेको छ, जसलाई एसियाकै सबैभन्दा ठुलो त्रिशूल भनिँदै आएको छ। त्यसै गरी यहाँ चढाइने रोट पनि यहाँको विशेषता हो भने दर्शनार्थीहरूमा एक खालको यहाँ आएर मनले चिताएको कुरा भाकल गर्नाले त्यो कुरा पुरा हुने पनि जनविश्वास रहँदै आएको छ। त्यही जनविश्वासका साथ हजारौँ सङ्ख्यामा, हजारौँ वार्षिक लाखौँ सङ्ख्यामा दर्शनार्थीहरू, भक्तजनहरू यो मन्दिरमा आउने गर्दछन्। र मन्दिरको इतिहास र यसको गरिमाका विषयमा अब भने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारीसँग कुराकानी गरौँ। यति बेला हामीसँग मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारी हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। दाइ, यो मन्दिरको ऐतिहासिक तथा धार्मिक महत्त्वबारे जानकारी दिनु न।
यो मन्दिरको ऐतिहासिक तथा धार्मिक र सांस्कृतिक महत्त्व अत्यन्त ठुलो छ। यो चाहिँ करिब सन् 1600तिर चाहिँ यहाँको मणिमुकुन्द सेन प्रथमले सेन राज्यको चाहिँ खास किल्लाको रूपमा यसलाई चाहिँ लिइन्छ। पूर्णाकोट यो डाँडा, मन्दिरको पल्लो डाँडामा चाहिँ त्यहाँ दरबार थियो र त्यो दरबारमा त्यहाँको चाहिँ मणिमुकुन्द सेन प्रथमलाई रातिमा स्वयं काल भैरव चाहिँ सपनामा चाहिँ उत्पत्ति भएर आएर चाहिँ तिम्रो दरबारको पूर्वपट्टिको डाँडामा गई त्यहाँ चाहिँ खोज तलास गर्नु र त्यहाँ मलाई भेटाउनेछौ र त्यहाँ मेरो मन्दिर स्थापना गरेर पूजा चलाउनु, त्यसपछि तिम्रो पाइला जहाँसम्म पुग्नेछ त्यहाँ तिम्रो राज्य विस्तार हुनेछ भन्ने शुभ आशीर्वाद दिएको भनाइ किंवदन्ती छ। त्यसअनुसार यहाँ चाहिँ मणिमुकुन्द सेन प्रथमले यो मन्दिरलाई चाहिँ स्थापना गराउनु भएको र यहाँ कसैले पनि देख्न नहुने खालको भयङ्कर अजङ्गको चाहिँ एउटा महाकाल भैरवको चाहिँ मूर्ति गुफाभित्र रहेको कुरा चाहिँ यहाँ भनाइ छ र त्यो भित्र छ। र यहाँ चाहिँ दैनिक रूपमा हाम्रा पुजारीहरूले चाहिँ त्यहाँभित्र गएर मन्दिरभित्र तलपट्टि गुफा छ, त्यहाँनिर चाहिँ दैनिक रूप त्यहाँ अखण्ड दीप जो बलिरहेको छ।
भनेको त्यो मूर्ति चाहिँ यो मन्दिरभित्र छ।
हामीले सधैँ बत्ती तेल थपेर चाहिँ त्यो अखण्ड ज्योति त्यहाँ बालिरहेको हुन्छ, बलिरहेको हुन्छ। र आज त्यहाँ पुजारीहरूले पनि आफ्नो प्रत्यक्ष डाइरेक्ट आँखाले, सिधा आँखाले चाहिँ त्यो मूर्तिलाई हेर्नुहुन्न। उहाँहरूले पनि आँखामा अलिकता छाया पारेर पट्टी बाँधेर त्यहाँ चाहिँ पूजा गर्ने, काल भैरवको पूजा गर्ने गरिन्छ। र यो माथिपट्टि चाहिँ हामीले भक्तजनहरूको लागि, सर्वसाधारणको लागि दर्शनको रूपमा चाहिँ एउटा बटुक भैरवको चाहिँ मुखाकृतको चाहिँ त्यहाँ मूर्ति दर्शनको लागि राखिएको छ। त्यो चाहिँ बटुक भैरवको मूर्ति हो भने उतापट्टि तलपट्टि देवी माता भगवतीको चाहिँ मूर्ति छ र यहाँ चाहिँ त्यसरी चाहिँ पूजाआजा गर्ने चलन छ। र यहाँ श्री भैरवनाथलाई भाकल गरिसकेपछि आफ्ना मनोकामनाहरू चाहिँ पुरा भएको, आफ्ना हरेक कामनाहरू चाहिँ पुरा भएको चाहिँ हामीले प्राप्त गर्छौँ। भक्तजनहरूको चाहिँ यो विश्वास रहेको छ। र खास गरी यहाँ पहिले पहिले चाहिँ यो क्षेत्रमा खास गरी नेपाल चाहिँ कृषि प्रधान देश भएको र कृषिबाट उत्पादित भएका वर्षे बाली, हिउँदे बालीबाट उत्पादन भएका पहिलो बाली चाहिँ श्री भैरवनाथलाई, यहाँको देवीलाई चाहिँ अर्पण गरेर चढाइसकेपछि मात्रै आफूले खाने चलन छ। त्यस स्वरूप यहाँ चाहिँ गहुँ र चामलको चाहिँ के अरे रोट चढाउने प्रचलन भएको हो। मङ्सिरमा धान भित्राइसकेपछि धानको आफूले उत्पादन गरेको धानको पहिलो चाहिँ रोट भैरवलाई चढाएपछि बल्ल आफूले चाहिँ त्यो चाहिँ धान चामल खाने प्रचलन र त्यसपछि चैत वैशाखमा गहुँ भित्राइसकेपछि गहुँको रोट भैरवलाई चढाएपछि फेरि त्यो चाहिँ गहुँ आफूले चाहिँ खाने चलन। यहाँ चाहिँ यो ठाउँमा भैँसी ब्याउँदाखेरि भैँसी ब्याइसकेपछिको चाहिँ के अरे दुध घिउ पहिलोपटकको चाहिँ भैरवलाई अर्पण गर्ने चलन प्रचलन पहिल्यैदेखि चाहिँ चलिआएको हो भने अहिले चाहिँ अब यहाँका मान्छेहरूले अलिकति व्यावसायिक हिसाबले पनि लगाएका छन् भने यो चाहिँ अत्यन्त कलात्मक मन्दिर पनि छ। यहाँका ऐतिहासिक कुराहरू छन्। अहिले यो त पुनर्निर्माण भइरहेको अवस्था छ पुरानै शैलीमा र यसले खास गरी यो पश्चिम पाल्पाकै एउटा ठुलो सांस्कृतिक र धार्मिक महत्त्वको रूपमा चाहिँ स्थान ओगटेको छ। यसले चाहिँ आन्तरिक पर्यटन, बाह्य पर्यटकलाई पनि यहाँ भित्राउने काम गरेको छ र यसबाट एउटा इतिहासको लागि सेनकालीन इतिहासको अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण स्थलको रूपमा चाहिँ रहेको छ।
मन्दिरमा चाहिँ एउटा ठुलो त्रिशूल रहेको छ, जसलाई चाहिँ एसियाकै सबैभन्दा ठुलो त्रिशूल भनिँदै आएको छ। त्यो त्रिशूल चाहिँ कसरी रहन गयो?
यो एसियाको यो हामीले चाहिँ यहाँ देखिएको त्रिशूल छ, यो सुनौलो त्रिशूल हो र यो एसियाको सबैभन्दा ठुलो त्रिशूलको रूपमा चाहिँ हामीले यसलाई चाहिँ विश्व प्रख्यात गराउन सफल भएका छौँ। यसमा चाहिँ यहाँ लेखिएको छ राणा यो जुन खड्ग शमशेरले राणा जुन तेजमहल बनाउनु भयो, रानीघाट दरबार जसले बनाउनु भयो, उहाँले चाहिँ यो त्रिशूल चाहिँ भैरवको पाउमा चाहिँ चढाएको, उहाँले चढाएको भन्ने चाहिँ किंवदन्ती छ। यसको चाहिँ त्यहाँ शिलालेखमा पनि त्यहाँ लेखेको अक्षरहरू चाहिँ हामीले भेट्न सक्छौँ र यो त्रिशूल चाहिँ एसियाकै सबैभन्दा ठुलो त्रिशूल हो। योभन्दा अहिले पछिल्लो चरणमा त सबभन्दा ठुलो बनाउने लहरहरू जताततै चलेका छन् र योभन्दा पनि ठुलो त्रिशूलहरू बनाइएको भन्ने कुराहरू कहीँ कहीँ सुन्न आउँछ। तर के हो भने इतिहास बोकेको, धार्मिक र सांस्कृतिक ऐतिहासिकता बोकेको महत्त्वपूर्ण त्रिशूल, सबैभन्दा ठुलो त्रिशूल भनेकै यही भैरव थानको यही ठुलो सुनौलो त्रिशूल हो।
अब अहिले कोरोना सङ्क्रमणको अवस्थामा चाहिँ मन्दिर कसरी सञ्चालन भइरहेछ, कस्तो छ अवस्था, अहिलेको अवस्थाबारे?
अहिले कोभिड-19ले चैत महिनादेखि हामीले चाहिँ यो मन्दिरमा चाहिँ सर्वसाधारण भक्तजनहरूको लागि आउनका लागि, दर्शन गर्नका लागि चाहिँ यो बन्द गऱ्यौँ। यो चाहिँ अब विश्वव्यापी रूपमा मानव नै सङ्कटमा पर्न लागेको अवस्था सिर्जना भएको कारणले गर्दाखेरि र त्यो हुँदाहुँदै पनि यहाँ नित्य पूजाहरू चाहिँ खण्डित गर्न पाइँदैन। यहाँको चाहिँ पूजा विधि अलिक फरक छ, फरक खालको छ। यहाँ राति 2 बजे उठेर नित्य पूजा, श्रृङ्गार पूजाहरू हुने गर्छन् करिब 2 घन्टा। यहाँ घन्टा नगराहरू बजाएर धेरै चाहिँ कर्कल ध्वनिका साथ चाहिँ भित्र काल भैरवको गुफाभित्र, बटुक भैरव बाहिर र यो यहाँ रहेका सबै त्रिशूलहरू र पछाडि रहेको चाहिँ योगी महाराजहरूको समाधिमा समेत रातिमा पूजा हुने गर्दछ, नित्य पूजा हुने गर्दछ। साँझमा पनि घन्टा नगरासहित चाहिँ पानी जल भित्राएर चाहिँ नित्य पूजाहरू हुने गर्छन्। ती कुराहरू चाहिँ हाम्रो आन्तरिक गरिरहनु पर्ने नियमित प्रक्रियाहरू हामीले स्थानीय हाम्रो यहाँ रहनुभएका पुजारीहरू र कर्मचारीहरूको तर्फबाट चाहिँ हामीले यो चाहिँ नियमित रूपमा सञ्चालन गरिरहेका छौँ भने अब अन्य कुराहरू खास गरी अहिले चाहिँ यो आम्दानीका स्रोतहरू भक्तजनहरू नआइसकेपछि आम्दानीको स्रोतहरू नभएको कारणले गर्दाखेरि यहाँको दैनिक खाद्य व्यवस्थापन गर्ने कुरा, त्यसपछि गएर कर्मचारीहरूलाई तलब दिने कुराहरूमा चाहिँ अलिकता समस्या सिर्जना भएको छ। आम्दानीको स्रोत छैन, खर्च मात्रै भएको छ र पनि हामीले त्यसलाई बिजुली पानी सहितका कुराहरू गर्दाखेरि त्यसलाई हाम्रो यो मन्दिरको खातामा ब्याङ्कमा मौजात रहेका हिजो हामीले सङ्कलन गरेर जम्मा गरेर बचाएर राखेको रकमबाट अहिलेसम्म चाहिँ व्यवस्थापन गर्न सकिरहेका छौँ र अब छिट्टै यो कोभिडको चाहिँ व्यवस्थापन होस्, समस्या समाधान होस्, हामी श्री भैरवनाथ महाराज भगवानसँग चाहिँ प्रार्थना गर्न चाहन्छौँ र त्यो हुने बित्तिकै फेरि हाम्रो यहाँ चहलपहल बढ्नेछ। यो चाहिँ भैरव मन्दिरको चाहिँ आस्था धरोहरको केन्द्र भएको हुनाले फेरि चाहिँ हामी पुरानो अवस्थामा फर्किनेछौँ। धन्यवाद।
यी पसलहरू यति बेला बन्द अवस्थामा छन्। कोरोना सङ्क्रमणका कारण यी पसलहरू यति बेला बन्द रहेका छन्। र यहाँ मन्दिरमा चढाइने फुल प्रसाद सँगसँगै रोट व्यवसायहरू सञ्चालन गर्नुभएका केही पसलहरू रहेका छन् र यहाँ रहेका केही पसलहरू बन्द देख्न सकिन्छ भने केही पसलहरू भने सञ्चालनमा आएका छन्। र यहाँ एउटा आरबी रोड घर नामको पसल सञ्चालनमा रहेको छ र यहाँ दाई हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते।
पसल खोल्नु भएको छ, कस्तो छ अहिले व्यवसाय? अब कोरोना सङ्क्रमणको अवस्था छ।
हजुर, अहिलेको लकडाउनको यो कोरोनाको सङ्ख्याले गर्दाखेरि लकडाउनले गर्दाखेरि व्यवसाय अलिक ठप्प छ।
अलिक कठिनै छ हामीलाई। पहिला ठिक चलेको थियो, अहिले यो लकडाउनले गर्दाखेरि व्यवस्था अहिले व्यावसायिक राम्रो छैन, बन्द भएको छ। आज दोकान एक दिनमा कहिले दुई चारजना, पाँच छजना आउनुहुन्छ।
दर्शनार्थीहरू एक दुईजना त आउनुहुन्छ होला।
अहिले त्यही पनि हिजोदेखि खुल्यो भनेर अहिले मान्छे अलिकता दुई चारजना दुई चारजना आउने गर्नुभएको छ, नत्र भने ठप्पै थियो। अहिले हामीले पनि दोकान खोलेको खास धेरै दिन भएको छैन, 1-2 दिन भयो।
अनि अब पहिले चाहिँ सामान्य अवस्था हुँदा चहल पहल हुँदाखेरि कस्तो व्यापार हुन्थ्यो?
व्यापार पहिलादेखि त पहिलाको सामान्य चल्दाखेरि खुल्दा त राम्रै हुन्थ्यो। अब दिनमा तपाईँ 2-4 हजार, 3-4 हजार, 4-5 हजार, अब सिजनमा कहिले 6-7 हजारै हुन्थ्यो दिनमा। त्यति बेला व्यवस्था राम्रो थियो। अथवा अहिले यो लकडाउनले गर्दाखेरि यो अहिले यसको व्यवसायिक अहिले एकदम नाजुक स्थितिमा पुगिसक्यो। अब हाम्रो पनि 1-2 दिन कहिले खोलिन्छ कहिले खोलिन्न दोकान। मान्छेहरू भक्तजनहरू त्यति साह्रो आउनु पाउनु भएको छैन, नजिक नजिकका मात्रै 1-2 4 जना आउने जाने गर्नुहुन्छ।
नजिक नजिकका मात्रै आउनुभयो होला। कस्तो समस्या हुँदो रहेछ अब यो लामो समयदेखि व्यापार नहुँदा, लामो समयदेखि आम्दानीको स्रोत गुम्दाखेरि?
दुःख लाग्छ, दुःख हुनेछ। अब आफूलाई व्यवहार चलाउनलाई अब दुई चारजना परिवार पालेर बसिएको थियो, त्यति बेला सहिलो थियो, राम्रो भएको थियो। अरू आम्दानी छैन, यहीँबाट आम्दानी गरेर खाने हो। अहिले त्यति ठप्प भइसकेपछि अहिले दुःख छ खानालाई, व्यवसाय गर्नलाई दुःख भएको छ, रोजाराजा चलाउनलाई। अब यताउता दोकानबाट उधारो सुधारो लिएर खाइरहेछौँ अहिले चाहिँ। अब यस्तै स्थिति आयो भने अरू केही विकल्प सोध्नुपर्छ।
अब जस्तो के अनुमान गर्नुभएको छ, कहिलेबाट अवस्था सामान्य होला होइन, कहिलेबाट व्यापार गर्न पाइएला?
अब त्यो त अब यस्तो अब खुल्छ खुल्छ भन्छ, अहिलेसम्म खुल्छ भन्छ, खुल्दै खुल्दैन। अब पहिला एकचोटि खुल्यो, 2-4 दिन खुल्यो, त्यहाँबाट फेरि पछि ठप्पै भयो। अहिले पनि अब हिजोदेखि पाल्पा खुल्यो भनेको खुल्यो भनेर हामीले पनि दोकान खोलेर बसेछौँ।
जोर बिजोर प्रणालीमा निजी सवारी साधन
जोड बिजोड पठाउने के को कसो कसो गरेर खोल्ने भन्छ। अब त्यस्तो यो अहिलेको बढिरहेछ, बढेको अवस्थामा अब त्यस्तो खोल्नु पनि सक्छ, नखोल्नु पनि सक्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो अब यस्तै भइरह्यो भने केही सोचाइ गर्नुपर्छ कि खेती किसान गरेर खानु पऱ्यो, नत्र अरू केही गर्नु पर्ला।
गाह्रो छ।
गाह्रो छ।
कोरोना सङ्क्रमणका कारण भैरवस्थानका यी पसलहरू, पूजा सामग्री सँगसँगै रोट पकाउने पसलहरू यति बेला बन्द छन्। यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, हामी यहाँ एउटा रोट हाउसमा आइपुगेका छौँ। यहाँ एकजना दाई हुनुहुन्छ, पसल खोल्नु भएको रहेछ। कस्तो छ अहिले व्यापार?
अहिले व्यापार छैन, चैतदेखि कोरोनाले गर्दाखेरि शून्य छ।
अनि दर्शनार्थीहरू कतिको आउनु भएको छ? पसल चाहिँ किन दर्शनार्थी नआउँदा पनि किन खोल्नुभयो?
अब के गर्ने त, व्यवसाय नै यही पर्यो हाम्रो होइन, गरी खाने भाँडो यही हो, नखोलेर के गर्नु, आउँछन् कि भन्ने आशमा।
जस्तो पहिले चाहिँ दर्शनार्थीहरूको चहल पहल हुँदा दैनिक कति जति व्यापार गर्नुहुन्थ्यो?
दैनिकी राम्रो थियो हाम्रो, गुजारा चलिरहेको थियो, दुःख भएको थिएन। अहिले चाहिँ यो 6-7 महिनाको अन्तरालमा धेरै नै दुखाइ भोग्नु परेको छ।
कति वर्षदेखि सञ्चालन गर्नुभएको रोट हाउस?
यो हाम्रो 12 वर्षदेखि सञ्चालनमा रहेको रोड पसल हो।
जस्तो यो अवधिमा धेरै वर्ष भएछ, 12 वर्ष भनेको धेरै वर्ष भएछ।
हजुर,
त्यो अवधिमा चाहिँ अरू बेला चाहिँ यत्तिको खालको यो समस्या चाहिँ पाउनु भएको?
यतिको खालको समस्या हामीले जिन्दगीमा पहिलोचोटि नै भोग्या हो पसल खोलेदेखि। यस्तो समस्या हामीमा कहिले आएको थिएन।
दिदी हजुरको नाम के हो?
थापा छेत्री लक्ष्मी हो। लक्ष्मी।
लक्ष्मी थापा छेत्री।
हजुर।
कोरोना सङ्क्रमणको यो बेलामा मन्दिर सुनसान छ, तर पनि पसल खोल्नु भएको रहेछ। कस्तो व्यापार कस्तो छ?
छैन बाबु व्यापार त, मान्छे आउँदैन। म त यसो यात्रै ढुङ्सी लाएर कि यिनी यो ढुङ्सी लाएर मेरो फेरि यो ऊ राख्न भनिथेँ। अब नानी बाहिर जाने तर्खर गरी त्यहाँबाट छोरी बाहिर गएछ, त्यही भएर यो घर नभएको भएर सिसा नभएको भएर यसो आउने आवासावा गरेर जान्छु।
ए भनेको सामानहरू बिग्रिने पनि भइरहेछ, के छ?
बिग्रेको बिग्रेको छ नि, यस्तो सामान भएछ अनि किन बिग्रिन्न, यो कसरी बेच्नु ल भन्नु त।
ए
अब यो बेच्न त गाह्रो छ नि मलाई। अब यस्तो
भनेको चैतदेखि नै अब एक रुपियाँ पनि त्यसरी भएको छैन कहिले?
भएको छैन बाबु, भएको छैन, छैन छैन छैन।
छैन है।
चैतदेखि 4-5 महिना त माइती घर बसेँ, अहिले जात्रै मुसाले खाइदिएर उ गरेर यो हेर्नु न, यो सब छ कि यो मुसाले एउटा नखाएको चोखो छैन त।
अनि यो भाडा पनि तिर्नुपर्छ होला, के छ यहाँको?
छैन भाडा त अहिले लकडाउन गरेको नलिन्छ जस्तो छ मन्दिरको।
नलिने भनेको डिस्काउन्ट गरिदिनु भयो, छुट गरिदिनु भयो।
खै अब कुरै गरेको छैन। हामीले वर्ष वर्ष दिनमा तिरेको, पोहोर एक वर्षमा तिरेको, अहिले अब पोहोर साउनदेखिको वैशाखसम्म फागुनसम्मको त हामीले दिनै पर्छ बाबु मन्दिरलाई होइन। त्यहाँबाट यता त हामीले कसरी दिने हो, हाम्रो खाना पनि त समस्या भयो होइन र।
हो। अनि जस्तो विगतमा अरू अरू बेला यो कोरोना नआउँदा चाहिँ कस्तो हुन्थ्यो व्यापार, कस्तो गर्नुहुन्थ्यो?
ठिकै थियो बाबु, म त अहिले लास्ट टाइममा थिएँ तिनवटा पसल छोडेर, अब त्यही पनि घर खर्च चलेको थियो, अलिअलि सामान राख्न यताउता गरेर अलिअलि भएको थियो के अरे बाबु। अब त्यस्तै छ अहिले।
कतिजना हुनुहुन्छ र घरमा परिवार?
हामी त जम्मा आमा छोरी हो, एउटा छोरी विदेश गएछ अहिले एक वर्ष।
भनेको अहिले यो पसल चाहिँ बन्द गर्नुपर्दा घर खर्च चलाउन एकदम गाह्रो भएको छ, के छ?
गाह्रो छ नै, कति हो कति गाह्रो त कति हो कति।